नमस्कार साथीहरू, नमस्कार भाइ, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनु न कृपया।
पदम मगर।
पदम मगर है। हजुर त विदेश गएर आउनुभएको एकताल है?
हजुर।
ए, कुन ठाउँ जानुभएको?
साउदी।
साउदी। अब जानुहुन्न?
अब जाइँदैन।
ए, हजुरले यो प्रशान्त ग्रिल उद्योग भनेर खोल्नु भएको छ मिक्लाजुङमा है।
हजुर।
धेरै त भएको छैन, हाम्रै घरको आसपासमा हुनुहुन्छ, तर प्रगति त राम्रै देखिरहेछ। कतिको हुन्छ प्रगति?
ठिकै हुन्छ, यसो भाइहरूलाई दिएर यसो आफूलाई खाने खर्च निक्लिन्छ।
ए, विदेशमा चाहिँ के गर्नुहुन्थ्यो यहाँले?
म गाडी ड्राइभर थिएँ।
हजुर। ए, भाइको घर?
मेरो घर फुलगाछी।
हजुर।
फुलगाछी।
ए, सानो उमेरमा हुनुहुन्छ र पनि यतिको उमेरका त पल्सर कुदाएर भाइ भाइ र भुइँ भुइँ गरेर हिँड्छन्। बिहानदेखि खट्नुहुन्छ यहाँ है। बिहा गर्नुभएको छ?
छैन।
ए, विदेश जानुहुन्न? विदेश नजाने विचार गर्नुभएको छ। ल, धन्यवाद छ। भाइ नमस्कार।
नमस्कार।
यहाँ पनि नयाँ हो आउनुभएको, काम गर्ने मान्छे नयाँ हो कि पहिल्यैदेखि गर्नुहुन्थ्यो यहाँ?
नयाँ नयाँ।
नयाँ। कहाँ हो हजुरको घर?
इन्डिया मेरो।
ए, कुन ठाउँ हो?
नक्सल।
ए, नक्सलमा। यहाँ यसरी हाम्रो मित्रकला दिदीको घरको टाढो मुनि यहाँ यसरी एउटा ग्रिल उद्योग खोल्नु भएको छ पदम भाइले। पदम भाइको यो ग्रिल उद्योगको राम्रै प्रगति भएको देख्छौँ हामी। साथीहरूलाई म पनि विदेश नजानको लागि आग्रह गर्छु, गऱ्यो भने नेपालमा पनि हुन्छ भन्ने यहाँहरूले एउटा उदाहरणका रूपमा आउनुभएको छ। हजुरहरू पनि विदेश नजानलाई, केही गर्नलाई प्रशस्त ठाउँहरू छन्। यो प्रशान्त ग्रिल उद्योग प्रोपाइटर चाहिँ पदम मगर हुनुहुन्छ, मिक्लाजुङ 7 मधुमल्ला, हाम्रो यो मोरङको हो। यस्ता ग्रिलहरू धेरै छन्, तर लगनशील भएर काम गर्ने भाइहरू यहाँ साना साना उमेरका हुनुहुन्छ। त्यसैले मलाई एउटा प्रशंसनीय कुरा साथीहरूलाई बताउन मन लागेर बताएको हो। हजुरहरू पनि केही काम गर्दै हुनुहुन्छ नेपालमा भने प्रशंसाको पात्र बन्नुहुनेछ मेरो लागि। हामी प्रशंसा गर्न पनि जन्मेका हौँ। प्रशान्त ग्रिल उद्योग यो राम्ररी चलेको छ, धेरै भएको छैन उहाँले खोल्नु भएको, तर पनि चलिरहेछ। ल, हजुरहरूलाई पनि म विदेश नजानको लागि आग्रह गर्छु। यहाँ मिक्लाजुङमै अहिले खिचिदिनु, खिचिदिन्छु है।
आउला भनेको।
आउला भनेको होइन के?
नआओस् भनेको फेरि यहीँ ल्याउनु, हेर्नु त्यहाँ।
नमस्कार, के छ खबर? छिटो भन।
ठिकै छ।
ल ल, यी
नमस्कार दिदी। तल्लो कुरा नाच्नु हो मेरो।
साह्रै काम गर्छिन् हाम्री बहिनी हुने तल्ला घर बसन्त मामाकी बुहारी पुष्पा। अनि सहकारीमा पनि घुम्ने होइन त?
हो त।
जनकल्याणमा काम पनि गर्छिन्, पसल छ यत्रो है। नेपालमै प्रशंसनीय कामहरू गर्ने मध्ये एकजना हुन्।
दिदी यस्तो यस्तो बसेर साथी खिच्नु भएको के के गर्न आँट्नुभयो?
ल, साथीहरूलाई पठाउँदैछु है, हेर्नुहोस् है यो ग्रिल उद्योग। अब हामी यहाँ म जाँदैछु हाम्रो बस्नेत मामाको घरमा। हाम्रो मधुमल्ला यस्तो छ, हाम्रो सानो भए पनि रमाइलो छ, मेलमिलाप राम्रो छ यो गाउँको। ऊ त्यो पर्छ हाम्रो, यो हाम्रो मामाको घर हो। म अहिले देखाउँछु मेरो घर पनि साथीहरूलाई।
हाम्रो घर पनि देखाइदिनु।
यी मेरी छिमेकी बहिनी हुन्, पुष्पा हो यिनको नाम, पुष्पा बस्नेत। नमस्ते भन।
नमस्ते दिदी।
ल ल, गहुँ केलाएको?
हो त।
गहुँ आफै किनेको, फलाएको कि किनेको?
आफ्नै खेतको।
ए, कति राम्रो मेहनती छन् साह्रै।
घुम भनेको चित्राले बुनेको, बाँसको चित्राले बुनेको ओढ्ने घुम हो।
भदालाई पढाएको पनि?
अँ। ए हो त, भला हो।
भदा यहाँ बसेर पढ्ने हो? ए छ, आफ्नै घरमा गर्नुहुन्छ। भाइ पनि अहिले कता जानुभएछ?
ऊ त्यहाँ हुनुहुन्छ, ऊ गाउँ फल्दै हुनुहुन्छ।
एकदम मेहनती हुनुहुन्छ। यस्तो छ हाम्रो गाउँ।
घर। यसरी पसल छ, यो किराना पसल भयो भाइहरूको नयाँ पसल, तैपनि साह्रै चल्छ, मिलाएर दिनुहुन्छ। ल ल पुष्प गएको ल ल Bye, thank you.
हुन्छ हस्, बाई दिदी, बाई दिदी।
हाम्रो मधुमल्ला देखाउँदैछु म। मधुमल्लाको पनि यो सानो ठाउँ मात्रै हो, बजार त अझ म पुगेकै छुइनँ। यसरी माथि माथिसम्म छ, यो पिचै पिच छ बाटो। हजुरहरू आउनु हो भने सजिलो छ यहाँ। यो चेरीको रुख छ हाम्रो, यो साल दिदीको घर हो, छिमेकी हुनुहुन्छ साल दिदी। साल दिदी नमस्कार। नमस्कार।
नमस्कार।
यहाँ भाइलाई खिच्न आँटेको खास चाहिँ मैले। भाइ यो के गर्नुभएको, गहुँ फलेको हो?
गाउँ फलेको।
अब रोटी पकाउने?
अँ।
ल ल ल, कति जौ हो कि गहुँ हो यो?
सबै
ए ए ए
गाउँ हौ गाउँ।
टुँडा अलिअलि रहेको टुँडा कुटकुट अलिअलि।
ल। अँ भाइ त रिटायर आर्मी है भाइ। हो हाम्रो भाइहरू है।
अलिक राम्रो बोल्नु न।
ल हेर बुढाबुढीको यत्रो मेलमिलाप छ है यहाँ। यसरी बुढाले गले भनेर पालो दिएको नि है, है पुष्पा?
हो दिदी,
अँ यिनले त जे पनि काम गर्छन्, मौका पऱ्यो भने नि खेत जोत्न नि बेर लाउँदिनन्।
आली पनि लाउँछु।
अनि त होइन, एकदम काम परिश्रमी हुनुहुन्छ के उहाँहरू। अनि मलाई प्रशंसा गर्न मन लागेर साथीहरूलाई यसो देखाइदिएको। यस्तै छ हाम्रो गाउँ। भाइ अहिले किराना पसल गर्नुहुन्छ। भाइ कतिको चल्छ किराना पसल?
किराना होइन दिदी, काँटा काँटा पो त।
के हो त? काँटा पसल चल्छ भाइ?
चल
चल्छ नि अब गाउँमा त।
अँ हो त। अनि पहिले कहाँ पो जागिर खानुहुन्थ्यो?
काठमाडौँमा।
ए ए तपाईँ त विदेश एकताल पनि जानु भएन।
गएँ त।
कुन ठाउँ?
जानुभयो त।
लेब्ना।
ए कस्तो भयो त्यहाँ बसाइ, कस्तो अनुभव भयो?
रमाइलो भयो नि विदेशमा, के विदेशी डलर थाप्न पाउँदाखेरि रमाइलै हुन्छ नि।
तपाईँ त सजिलोमा पर्नुभयो। यस्तो विदेश जाने साथीहरूलाई के भन्नुहुन्छ त, भनिदिनु त एकताल तपाईँकै मुखबाट।
अब अलिअलि दुःख गरेर कमाएर ल्याउनुहोस्, जोगाएर ल्याउनुहोस्। कमाउनु त सबैले कमाउँछन्, जोगाउनु पर्छ।
हो
घर परिवारमा चाहिँ अलिक जम्मा गर्नुपर्छ,
बचत
अनि आफ्नै देशमा आएर गरी खानुपर्छ।
बचत गर्नुपर्छ।
हो, गर्ने सेवा गर्ने भनेको चाहिँ कहाँ रहेछ त, आफ्नै देशमा नि।
आफ्नै देशमा हो।
यस्तै। ल हुन्छ भाइ, धन्यवाद छ। यी हाम्रो साल दिदी, मेरो छिमेकी साल दिदी हो। ऊ यसरी खसी पालेर बस्नुभएको छ, खसी पाल्नुहुन्छ, यसरी खसी बढ्दैछन्। दिदी कतिवटा पालेको छ? हो यति पुगेको नि, आफ्नो घरको यसो पखाल पुखुल फ्याँकिएको अन्न पानी खाने भयो। ल है हाम्रो मधुमल्ला यस्तै छ। म बजार गएकी छुइनँ, यो हाम्रै घर छेउ छ, वरिपरि मात्रै खिचेर म साथीहरूलाई पठाइदिँदैछु। हेर्नुहोस् अनि मनन गर्नुहोस् है त, कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोस्। ठ्याक्कै ठ्याक्कै हाम्रो घर चाहिँ यो हो। ल हाम्रो निवास चाहिँ यही हो है, सानो छ झुपडी, तर महल जस्तै लाग्छ आफूलाई त आफ्नो घर। यस्ता यस्ता फुलहरू फुलेका छन्। यो तलहरू मामाहरूको फुलबारी हो, यो मामाहरूको घर हो।